हालेलुया, ग्लोरी एडोनाई। महिमा प्रशंसा आदर प्रभु तपाईलाई। ओ लर्ड एडोनाई, तपाई परम प्रभु, सनातन सनातनको चट्टान, किल्ला, रक्षक अनि उद्धारक प्रभु तपाई, हाम्रो राजा, हाम्रो प्रभु, हाम्रो मालिक, हाम्रो सर्वस्व प्रभु तपाई, आदरको योग्य, महिमाको योग्य थुमा येशू प्रभु तपाई, संसारको पाप उठाइ लैजानुहुने यस दुष्ट संसारमा तपाई परम प्रभुको अघिबाटै ठहरेका अभिप्राय, हे परम प्रभु तपाई परमेश्वर मालिक येशू प्रभु, यस पृथ्वीमा मानिस जातिको सारा अधर्म, पाप, काँडा सिउडी, श्राप, अभिशाप, हे परम प्रभु तपाई प्रभु येशूमा हालिएको बेला प्रभु पिता तपाई परमेश्वरले पापलाई घृणा गर्नुहुने पिता तपाईले त्यागिदिनुभयो। पवित्र आत्मा आफ्नै परमेश्वर, आफ्नै पुत्र, ओ लर्ड एडोनाई, तपाई परम प्रभु परमेश्वर जो बसाल्नु भएको, बस्नु भएको, हे परम प्रभु तपाई पवित्र आत्मा तपाई निस्किनु भयो, त्यागिदिनु भयो, छोडिदिनु भयो। कारण हे परम प्रभु यस दुष्ट संसार, पाप, अधर्म, कसिङ्गरै कसिङ्गरले ढाकिएको, अधर्मको बिउ पसेको, चोरी, हत्या, अन्धकार, मृत्यु, श्राप, अभिशाप, हे परम प्रभु यी सबै कुरा मानिसको जीवनका परिवेशलाई, मानिसको जीवनलाई हे परम प्रभु धुन, पखाल्न, क्षमा दिन, मानिस जातिको निम्ति त्यो बिग्रेका, भत्किएका, उखेलिएका, हे प्रभु त्यो जीवन, त्यो सिस्टम, त्यो इन्भाइरोमेन्ट, हे परम प्रभु तपाई मात्र हुनुहुन्छ प्रभु धुन सक्ने क्षमताका, क्षमा दिन सक्ने क्षमताका। हे परम प्रभु हाम्रो पाप, हाम्रो अधर्म यस पृथ्वीका मानिस जातिका प्रभु तपाई परमेश्वरले आफ्नो पुत्रमा गर्नुभएका अचम्मका काम, हे परम प्रभु उदेकका काम, हराइसकेका मानिस जाति, अधर्मले मानिस जातिको अस्तित्व गुमाइदिएका, दुलो पिठो पारिदिएका अवस्थाका मानिस जातिलाई प्रभु निको पार्नुहुने, चङ्गाइ दिनुहुने, छुटकारा दिनुहुने, पापको क्षमा दिनुहुने हे परमेश्वर तपाईँ ओ लर्ड एडोनाई। अनि येशू प्रभु तपाईँ एक दिन यस पृथ्वीमा मानिस जातिलाई पाप क्षमा दिनलाई आउनुभएका, तपाईँ प्रभुले क्षमा दिइरहेका मानिसहरूको भिडमा हे परम प्रभु अनन्तका परमेश्वर तपाईँको कामलाई मानिसहरूको हेराइ, मानिसहरूको दृष्टि, मानिसहरूको सोचाइ, विचार, हे परम प्रभु तपाईँ परम प्रभु परमेश्वरलाई तपाईँ पुत्र परमेश्वरले निन्दा गरेको विषयका कुराहरू, भन्ने कुराहरू, विषयको कुराहरूमा प्रभु तपाईँ प्रभुसँग हे परम प्रभु विरोधमा उठे। तर तपाईँ परमेश्वर त ती समयका तपाईँको आफ्नो परमेश्वरबाटका सुम्पिएका काममा, विश्वसनीयतामा ढलपल नभइकन परमेश्वरबाटका कामलाई सिद्ध्याउने, पुरा गर्ने परमेश्वर तपाईँले ती समयका मानिस जातिहरू, सारा सृष्टिका मानिसहरू, हे परमप्रभु, सारा सृष्टिको बिचमा बसालेका मानिस जातिलाई तपाईँ प्रभुले बौरी उठाएको दिन तपाईँ प्रभुले एटोनमेन्टको ब्लड हे प्रभु स्वर्गीय पिता तपाईँले ग्रहण गर्नुभए पश्चात यस पृथ्वीमा, यस पृथ्वीका मानिस जाति जो तपाईँको आफ्नो स्वरूप, तपाईँको आफ्ना मानिस, तपाईँको आफ्नो सुन्दरता, तपाईँको आफ्नो पवित्रता, तपाईँको धार्मिकता हे परमप्रभु गुमाएका, उखेलिएका, भत्काएका तिनै मानिस जातिलाई क्षमा दिन, नयाँ तुल्याउन, जीवन दिन प्रभु येशू तपाईँ ओ लाठेटुनाई सेवा गर्नुहुने प्रभु, पिताबाट पवित्र आत्माबाट त्यागिनुभएका प्रभु, हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरको विजयका कुराहरू यस वर्तमान युग मण्डलीमा तपाईँ येशू प्रभुको बसालिएको देहमा तपाईँको मानिसहरू तपाईँ येशू प्रभुको सुन्दरताका वचनका जीवनमा काम हुन प्रभु तपाईँको अनुग्रह होस्, तपाईँको दया होस् प्रभु सर्वशक्तिमान हे परमप्रभु। हामी मानिस हौँ, यसकारण मानिस भएको कारण मानिसको सोचाइ, मानिसको विचार, मानिसको हेराइ, मानिसको आफ्नो चालको कारण प्रभु हामी मण्डली आफै नै प्रभु ठेस ठोकर, हानि नोक्सानी, बदनामी ती कुराहरूमा अल्झिरहने, बल्झाइरहने घाउ जस्तो, सुर्याइरहने शत्रुता जस्तो त्यो विचारका ती चालका हामी मानिस जाति भएको कारण हे परमप्रभु तपाईँ प्रभुको शरीर ठेस लागेको छ, तपाईँको शरीरलाई चोट लागेको छ प्रभु। तपाईँ प्रभु त अनन्तका परमेश्वर हे परमप्रभु, म पुकारा गर्दछु लर्ड, तपाईँ परमप्रभुको स्वभाव वचनमा राखिदिएका आत्मा जीवन प्रभु यस पुस्ताका मानिसहरूमा ख्रीष्ट येशू प्रभु तपाईँमा बस्नुभएका परमेश्वरका हातमा, यस पुस्तामा बसालिएको परमेश्वरको हातमा सक्रिय भई काम गर्नलाई, वचनको काम हुनलाई तपाईँ परमप्रभु परमेश्वरलाई यस पुस्ताका मानिसहरूले काम गर्नुहुने परमेश्वरलाई यी दिनमा, यी समयमा, यी वर्षहरूमा परमेश्वरका मानिसहरू, अन्धकारबाट ज्योतिमा ल्याएका जातिहरू, राजकीय पुजारी हुनलाई दिएका सेवाको कामको जातिहरू, परमप्रभुबाट चुनिएका वंश, हे परमप्रभु यस वर्तमान पुस्ता प्रभु तपाईँ परमेश्वरमा निष्कपट प्रेममा परमेश्वरको निखोर सुनको रूपमा, सातपटक खारेका चाँदीको रूपमा परमप्रभुको प्योर वचन यस वर्तमान युगमा प्रभु, वर्तमान युगको मण्डलीबाट बही निस्कनलाई हरेक स्थानीयबाट परमप्रभुको निष्कपट प्रेम, जुन निष्कपट प्रेमले आफ्नो पुत्रमा पाप लादिँदा पिता तपाईँले त्यागिदिनु भयो, पवित्र आत्मा तपाईँले छोडिदिनु भयो। हे परमप्रभु त्यो निष्कपट प्रेम यस पृथ्वीमा, नेपाली जगत मण्डलीमा यस वर्तमान युगमा त्यो निष्कपट प्रेम परमेश्वरबाटका हे परमप्रभु अधर्मलाई पनि छोपिदिने, पापलाई ढाकिदिने, छिमेकीलाई प्रेम गर्न सक्ने, क्षमा दिन सक्ने त्यो निष्कपट प्रेम यस वर्तमान युगमा, वर्तमान पुस्तामा हे परमप्रभु मौलाएर आउन, झागेर आउन, खन्चुत गर्ने मानिसले बाली खेत अन्नले भरिन खन्चुत गर्ने मानिस जस्तै तपाईँ परमेश्वरको मण्डलीले यस वर्तमान पुस्तामा अचुक प्रेमको हे परमप्रभु खटनी गर्नलाई तपाईँ परमप्रभु परमेश्वरमा मानिस जातिको हृदयको भूमिलाई परमेश्वरबाटका निश्चल, निष्कपट, शुद्धता, धार्मिकता, परमेश्वरको पवित्रता यस पुस्तामा हे प्रभु बसालिन म पुकारा गर्दछु लर्ड। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले हाबिलको उसको आफ्नो परिश्रमको बगालबाट तपाईँ परमप्रभुलाई पहिलो जन्माएको बाछोलाई ल्याएको छ, त्यो थुमासा रह दाग नलागेका, हड्डी नभाँचेका, निष्कोट तपाईँ परमप्रभुको सेवाको काम प्रभु तपाईँ परमेश्वरलाई उसका हातका काम निर्दोष ठहरिएका, उसको हृदयमा कैनको जस्तो अधर्मले बास गरेको जस्तो नभएर तर परमप्रभुलाई मनाउने, परमप्रभुलाई आनन्दित तुल्याउने सेवाको कामबाट तपाईँ परमेश्वरलाई चढाएको ग्रहणयोग्य बलिदानको रूपमा परमप्रभु तपाईँलाई दिएको छ र प्रभु यस वर्तमान पुस्ताले हे परमप्रभु तपाईँ परमप्रभुलाई आदरयोग्य सेवाको कामबाट तपाईँ परमेश्वरलाई जीवनका सेवकाई तपाईँ प्रभुलाई दिन यो पुस्ता बलियो भएका हुन्। तपाईँको ज्ञान बुद्धि र समझको आत्माले जीवनमा परमप्रभुको वचनमा लगाम लागेको घोडा झैँ अधीनमा रहेको परमप्रभुको वचनको सेवाको काममा, सेवाको कामद्वारा, जीवनको उठाइ बसाइद्वारा परमप्रभु तपाईँ परमेश्वरलाई हरेकको जीवनले यस पुस्तामा बसालेका मण्डलीबाट तपाईँ परमप्रभुलाई बोसे भाग दिन प्रभु तपाईँको अनुग्रह होस्, तपाईँको दया होस्। यी कुराहरू हामी नेपाली जगत मण्डलीबाट हराएको छ। यी कुराहरू नेपाली जगत मण्डलीबाट हे प्रभुजी बिरानो भएको छ, पन्छिएर गएको छ। सर्वशक्तिमान हे परमप्रभु नोआ झैँ तपाईँ परमप्रभु परमेश्वरले दिनुभएको नयाँ दिन, नयाँ संसार, जहाँ उनी र उनका परिवार एउटा नयाँ परमेश्वरको सन्तान हुनलाई, परमेश्वरका प्रजा हुनलाई, जाति हुनलाई दिएको भूमि, दिएको परिवार, हे परमप्रभु अधर्म पस्न अघि, अधर्म आउन अघि हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरलाई त्यो नोआको परिवारबाट मिलेका सुगन्धमय बासनाको रूपमा, अतरको रूपमा त्यस बगालबाट ल्याइएका चढाएका पहिलो फल प्रभु जुन फलबाट तपाईँ परमेश्वरले आफ्नो करार बाँध्नुभयो। हे परमप्रभु, नेपाली जगत मण्डली, ख्रीष्ट येशू प्रभु, तपाईँ प्रभुको वचनमा सहभागी हुने, वचनको सेवा गर्ने ख्रीष्ट प्रभुलाई मण्डलीको शिरमा राखेर, हरेकको जीवनमा शिरमा राखेर परमप्रभु तपाईँ परमेश्वरलाई आदर गर्न, तपाईँ परमप्रभुलाई परिवारबाट, मण्डलीबाट, हे परमप्रभु, नोवाले चाहिँ निष्खोट, ब्लेमलेस तपाईँ परमप्रभु परमेश्वर जो त्यस बोसे भागबाट प्रभु तपाईँ परमेश्वरले मानिसको बीचमा बादलमा तपाईँ परमेश्वरले धनुखा राखिकन करार गर्नुहुने परमेश्वर तपाईँ हो। लाठे ढुनाए हामी यस पुस्ताका मानिसहरूले तपाईँको वचनलाई हामीले पन्छायौँ प्रभु, तपाईँको वचनलाई हामीले लत्यायौँ, तपाईँको वचनलाई हामीले हल्का पार्यौँ प्रभु, तपाईँको वचनलाई हामीले जथाभावी युज गऱ्यौँ। जसरी हे परमप्रभु अन्धकारले एब्युज गर्यो, उसको अधीनमा पार्यो, हामी नेपाली जगत मण्डली पनि प्रभु तपाईँको वचनलाई ठिकसँगले प्रयोग गर्नु नजान्दा, ठिकसँगले बुद्धिमानी ढङ्गले, समझदारी ढङ्गले, परमेश्वरको हातमा ज्ञानपूर्ण ढङ्गले ह्यान्डल गर्नु नजान्दा हे परमप्रभु हामी आफैमा, मण्डलीमा, आत्मिक समाजमा परमप्रभु परमेश्वरको अथोरिटीलाई, अधिकारलाई, अख्तियारलाई दुरुपयोग गर्ने भयौँ प्रभु। परमप्रभुमा तपाईँको जनहरू प्रभु भयमा आउनुपर्ने, यो पुस्ता मानिसदेखि मानिससँग डराउनु पर्ने, त्रास हुनुपर्ने शत्रुको पासोहरू आइलागेको छ। परमप्रभुप्रतिको कृतज्ञताहरू मानिस मानिसमा गएर बसेको छ। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको निष्खोट, निर्दोष, ब्लेमलेस, आदरयोग्य सेवाको कामहरू प्रभु विलिन हुँदै गइरहेको छ, तितर बितर भइरहेको छ। हे परमप्रभु, तपाईँ परमेश्वरले यी दिनमा, यी समयमा, यस वर्तमान पुस्तामा परमप्रभु आफ्नो मण्डलीलाई आफ्नो वचनको प्रज्वलितमा, आफ्नो वचनको शक्ततामा, शक्तिमा, सामर्थ्यमा, जहाँ तपाईँ परमेश्वरले युगौँ युग लुकाएर राखेको धन प्रकट हुन, तपाईँ परमेश्वरको वचनभित्र भएको रहस्यका भेदहरू युग युगका मानिसहरूलाई प्रदान गर्न, हो प्रभु तपाईँ परमेश्वरले आफ्नो मण्डलीलाई सुसज्जित गर्नलाई, आफ्नो मण्डलीलाई बलियो पार्नलाई, आफ्नो मण्डलीलाई सामर्थ्य पार्नलाई, ख्रीष्ट येशूको कदमा ल्याउनलाई दिनुभएका तपाईँको वचन हे परमप्रभु हाम्रै कारण, दिमागी कारण, शारीरिक शरीरका कारण हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरको वचनको ज्योति, तपाईँ परमप्रभु परमेश्वर आफ्नो वचनभित्र राखिएका उज्यालो, प्रकाश, सामर्थ, अनुग्रह, यी सबै कुराहरू प्रभु इजरायली जगतमा शत्रु ओहिरेको छ र पासो बनेको छ र शत्रुले पर्खाल उठाएको छ र तपाईँ परमेश्वरको भोजनमा प्रभुजी सहभागी हुन नसक्ने अवस्था हामी नेपाली जगतमा आइपरेको छ प्रभु, जसको कारण प्रभु हामी नेपाली जगत मण्डली निष्क्रिय भएका छौँ, सामर्थ्यविहीन भएका छौँ, दृष्टिविहीन भएका छौँ, बहिरो भएका छौँ, गुङ्गो भएका छौँ, हिँड्न नसक्ने, दौडन नसक्ने, दौडमा सहभागी हुन नसक्ने लङ्गडो भएका छौँ।
हे परमप्रभु, जसको कारण दशकौँ दशक हे परमप्रभु हामी नेपाली जगत मण्डली हरेक दशक उभानो भएर गए, हरेक दशक गोडगाड गरिएको अनुसार फसल काट्नुपर्ने, तर हे परमप्रभु बाली लाग्न सकेन, झागेर आउन सकेन, शत्रुले प्रभु निसासिदिए, सामा छरेको छरेकै शत्रु मौलाएर गए प्रभु। हे सर्वशक्तिमान, तपाईँ प्रभुको सामु आइकिन म पुकारा गर्दछु लर्ड। प्रभु, यस पुस्तामा बसालेका, यस पुस्तामा राखिदिएका, यस पुस्तामा अघिबाटै तपाईँ प्रभुले आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टमा तपाईँको जुवामा नारीनलाई बोलाउनु भएका, तपाईँको जुवामा दौडनलाई सहभागी हुनलाई दिनुभएका जिम्मेवारीहरू, बोलाहटहरू, नियुक्तिहरू यस पुस्ता हे परमप्रभु निष्क्रिय नभएका हुन्, कमजोर दुर्बल नभएका हुन्। हे परमप्रभु, जसरी ती दिनमा दाउद तपाईँ परमेश्वरको दृष्टिमा पाइए, तपाईँ परमप्रभुले उनका दिनलाई हे परमप्रभु युद्धका हतियार बनाउनलाई अगाडि बढाउनु भएका मानिस, जसको जीवनका कठिनाइका दिनहरूमा तपाईँ परमेश्वरले मानिसहरू जुटाइदिनु, वरिपरि राख्नु, कहिले पनि प्रभु युद्धमा सहभागी नभएका मानिसहरू तपाईँ परमेश्वरले आफ्ना स्वर्गीय सेनाहरूमा भर्ती हुनलाई तपाईँको माइन्ड, तपाईँको विचार, तपाईँको योग्य चालमा हे परमप्रभु बसालेका मानिसहरू हुन गए। हे परमप्रभु, म पुकारा गर्दछु प्रभु, यस वर्तमान युगका तपाईँ येशू प्रभुमा नयाँ सृष्टिमा बसालेका तपाईँका मानिसहरू हरेकको जीवन ख्रीष्ट येशूमा भक्तिपूर्ण जीवन जिउनलाई बोलाइएका, गजबको उज्यालो ज्योतिमा बोलाएका, परमेश्वरले दिनुभएका विनय र नम्रताको त्यस जुवामा नारेर हिँड्नलाई परमप्रभुबाट मिलेका दौडमा हे प्रभु सहभागी हुनलाई दिएका, धीरजसँग दौडनलाई, परमेश्वरको आत्मामा बनिरहनलाई यो पुस्ता हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरबाट मिलेका जिम्मेवारी, तपाईँ परमप्रभुबाट परमेश्वरबाट मिलेका ख्रीष्टको अनुग्रह, परमेश्वरबाटको प्रेम, पवित्र आत्मा कहिले पनि नछोड्ने नत्याग्ने उहाँबाटको सङ्गति यस पुस्तामा हे परमप्रभु बनिरहन तपाईँ येशू प्रभु दागको बोटमा यस पुस्ता जो हाँगाहरू छ फलदायी हुनलाई हरेक सिजनमा, आउट अफ सिजनमा तपाईँ परमप्रभुको विटनेसलाई बेयर गर्न, तपाईँ परमप्रभु परमेश्वरबाट मिलेको सेवालाई प्रभुजी काममा लगाउन यो पुस्ता हे परमप्रभु दुर्बल नभएका हुन्, कमजोर नभएका हुन्, गेडी नभुस्केका हुन्। तर हे परमप्रभु, धर्मीजनको जीवन त दिनको मध्य दिनको घाम जस्तै हो भनिकन तपाईँ परमेश्वरले भन्नुभयो, व्यक्त गर्नुभयो। अनि त्यस कुरामा प्रभु हामी नेपाली जगत मण्डली कुनै पनि दशकमा हे परमप्रभु चम्किन सकेनौँ, बलियो हुन सकेनौँ, अनि त्यो तर्फ प्रभु चाहिँ लम्किन सकेनौँ। कारण हे प्रभु हामी आफै आफैमा टोकाटोक गर्ने बानी छ, एकले अर्कालाई बदखुवाई गर्ने बानी छ, एकले अर्कालाई छेड्ने बानी छ। हे परमप्रभु, ती दिनमा अब्नेरलाई हे प्रभु योआबले आफ्नो भाइको कारणले उनको जीवनलाई प्रभु मिलापमा आएको मानिसलाई सिद्ध्याइदिए। हामी त्यस्तै छौँ प्रभु। परमेश्वरबाटका मिलेका सेवाको कामलाई नानेर हिँड्नु आउँदैन, तर हामी सिद्ध्याउने प्रोसेसमा प्रभु शत्रुका पासो प्रभु आफ्नो जीवनमा ती कुराहरू बगाउनलाई प्रभु हामी धनवान हुँदछौँ, बलियो हुँदछौँ। हे सर्वशक्तिमान, यस वर्तमान पुस्तामा अन्धकारका पासोहरू जो अब्नेरले आफ्नो जीवनमा, जो अब्सलोमले आफ्नो जीवनमा, यरोबामले आफ्नो जीवनमा, जो प्रतिज्ञाको सन्तानहरू अब्राहमबाट बगी आएका आशिषका मानिसहरू, देशमा उन्नतिका आशिषका सहभागी भएका मानिसहरू, हे परमप्रभु, ती कुराहरूदेखि प्रभु नेपाली जगत मण्डलीलाई बुद्धिमानी हुन सिकाउनुहोस्। तपाईँ परमप्रभुको हातमाको बुद्धिको कदमा आउनलाई, समझको कदमा आउनलाई, ज्ञानको कदमा आउनलाई हे परमप्रभु नेपाली जगत मण्डली फस्टाउन, झाँगिएर आउन प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु नेपाली जगत मण्डली तपाईँ परमेश्वरको वचन अनुसार जो सबैभन्दा बिउहरूमा सबैभन्दा साना रायोको दाना सरको प्रभु तपाईँ परमेश्वरले दिनुभएको सेवाको काम हरेक नेपाली जगत मण्डलीभित्र तपाईँ येशू प्रभु जो हे परमप्रभु अनन्तका परमेश्वर हाम्रो निम्ति त्यो वचन, त्यो बिउ जमिन मुनि परेर प्रभुजी धेरै बाली ल्याउनलाई, फसल काट्नलाई त्यो बिउको काममा जमिन मुनि पस्नुभएका परमेश्वर, जहाँ तपाईँ परमेश्वरले त्यो सेवाको काममा झाँगेर आउने, साक्षी भएर आउने, बलियो मानिसको रूपमा देखा पर्न, बलियो पुस्ता देखा पर्न, पहिलो पुस्ताका मानिसलाई प्रभु तपाईँ परमप्रभु परमेश्वरले पावल जस्ता मानिसको जीवन, तपाईँ परमेश्वरको वचनको एलाइनमा आउन नसकेको मानिस, परमेश्वरको पुत्र मसीहालाई नचिनेका मानिस, उनी पावलले तपाईँ परमेश्वरको पुत्र येशू प्रभुको हरेक कष्टको कमीलाई आफ्नो शरीरमा सेवाको काममा दिन प्रतिदिन त्यो बिउ परमेश्वर जो बस्नुभएको, जसको जीवनलाई उघारिदिनु भएको आँखाको सेवाको काममा हे परमप्रभु तपाईँ परमेश्वरले दिनुभएको सेवाको काम त्यो पुस्तामा पावल, पत्रुस, तपाईँको डेलिगेटेड मानिसहरू जो संसारको सारा कुनामा रिच आउट हुनलाई दिनुभएका सन्देश, आज्ञा, हे परमप्रभु उनीहरूको निम्ति त्यो जीवन, उनीहरूको निम्ति त्यो बल, उनीहरूको निम्ति त्यो सामर्थ्य, उनीहरूको निम्ति त्यो आइरहेको ऊर्जा कहिल्यै पनि नठुङ्गिने नसकिने पवित्र आत्माको त्यो बहाव हे परमप्रभु जुन पहिलो पुस्ताले जितिए तपाईँको बिउ उम्रिनको निम्ति ओ लठेटोनाइ जो सबैभन्दा साना, संसारले नबुझ्ने नदेख्ने ठिमाउन नसक्ने, हे परमप्रभु तपाईँ परमेश्वरको त्यस कामको विवरण सदाको लागि तपाईँ परमप्रभु आफ्नो मण्डलीलाई सारा पृथ्वीमा एउटै ख्रिस्टको शरीरमा ल्याउनु हुने परमेश्वरको योजना। इभन हे परमप्रभु तपाईँ परमेश्वरले अब्राहमका सन्तानलाई ख्रिस्ट यीशुद्वारा आफ्नो पुत्रद्वारा अन्य जातिलाई कलमी घा गरिकन बाँधिदिनु हुने, गाप्नुहुने परमेश्वर तपाईँ। ओ लाठे डोनाई तपाईँ परमप्रभु परमेश्वर यस पृथ्वीका मानिस जाति तपाईँको भाँडो, तपाईँको निजी प्रजा, तपाईँको सन्तान तपाईँ परमप्रभुमा फर्काउन, तपाईँ येशू प्रभुतिर ल्याउन, तपाईँ येशू प्रभुद्वारा आफ्नो पिता कहाँ फर्काउन, तपाईँ प्रभु येशूको लक्ष्य, परमेश्वर तपाईँको लक्ष्य, पवित्र आत्मा तपाईँको शक्तिशाली काम यस पृथ्वीमा यस वर्तमान युगमा हे परमप्रभु त्यो पहिलो पुस्ताका मानिसहरूलाई सेवाको काममा, दैनिक जीवनमा ख्रीष्ट येशूको सेवाको कामलाई हे परमप्रभु सहायता गर्नुहुने पवित्र आत्मा, यस वर्तमान युगमा प्रभु नेपाली जगत हरेक ठाउँमा बसालेको मण्डलीमा प्रभु तपाईँ परमेश्वर फलदायी ल्याउनलाई, अचुक प्रेमको कटनी गर्नलाई पवित्र आत्मा तपाईँ परमेश्वरले हरेकको जीवनमा ख्रीष्ट येशू वचनद्वारा हरेकको जीवन खन्जुत गर्न, हरेक मानिसमा तपाईँ परमप्रभु पुग्न चाहनुहुने प्रभु, ज्योति ल्याउन चाहनुहुने प्रभु, उद्धारको काममा, चङ्गाइको काममा, छुटकाराको काममा हे परमप्रभु तपाईँ प्रभु पुग्न चाहनुहुने प्रभु तपाईँ। अनि यस वर्तमान युग मण्डली प्रभु तपाईँ परमप्रभुको निष्कपट प्रेममा नेपाली जगत हे परमप्रभु तपाईँ प्रभुमा सेवाको काममा विश्वसनीयतामा खडा हुनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। सर्वशक्तिमान तपाईँ प्रभुको छत्रछाया वर्तमान युगमा हरेक अवस्था र परिस्थितिमा तपाईँको छुवाई चाहिएको छ। मण्डली मण्डलीमा तपाईँ प्रभुको वचनबाट छुवाईको खाँचो छ। पवित्र आत्मा तपाईँको स्पर्शको खाँचो छ। हे परमप्रभु, यस वर्तमान युगमा तपाईँ परमेश्वरको आत्माको वचनमा भएको सल्लाहको खाँचो छ प्रभु। कारण हे परमप्रभु, हामी नेपाली जगत मण्डली बाटो बिराएको जस्तो छौँ, हामी अल्झिएको जस्तो छौँ, हामी ठेस लागेको जस्तो छौँ। अनि यी कुराहरूको बिचमा हे परमप्रभु नेपाली जगत मण्डली शक्तिहीन, तपाईँ परमप्रभुको वचनको छुवाई प्रभु नेपाली जगतमा आउन सकेको छैन। जसरी हे परमप्रभु तपाईँ परमेश्वरले इजरायलीहरूको बिचमा तपाईँ परमप्रभुले आफ्नो वचन पठाउनु, तर प्रभु उनीहरू लखिटिए। अनि तपाईँको वचन प्रभु मानिसहरूको हृदयभित्र पस्न सकेन, जसको कारण शत्रुहरू ओहिरेर आए। हे परमप्रभु, हामी वर्तमान युगका मण्डली प्रभु त्यही दिशातिर हामी लम्किरहेछौँ। सर्वशक्तिमान हे परमप्रभु, तपाईँ त अनन्तका परमेश्वर प्रभु येशू, तपाईँले सिद्धाइसक्नुभएको काम पवित्र आत्मा मानिस जाति बसालेका यस पृथ्वीमा नयाँ आकाश र नयाँ पृथ्वी ल्याउन हे परमप्रभु तपाईँ सेवा गर्नुहुने प्रभु, तपाईँ ख्रीष्ट येशू प्रभु तपाईँ वचनलाई देहधारी हुन बास गर्न होभरिङ गर्नुहुने पवित्र आत्मा तपाईँ हे परमप्रभु यस वर्तमान युगमा नेपाली जगत मण्डलीको कमजोर दुर्बल अवस्था, अन्धो कानो बहिरो लुले लाङ्ग्रेको अवस्थामा हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरको पवित्र आत्मा तपाईँको हे परमप्रभु छुवाई चाहिएको छ। हरेकको जीवन बिउजुनु पर्नेछ प्रभु। हामी गहिरो निन्द्रामा परेका छौँ। सावल र सावलका टोली जस्तै हामी गहिरो निन्द्रामा परेका छौँ प्रभु। 10 कन्या हे प्रभु मध्यरातमा निदाएको जस्तै हामी निदाइरहेको छौँ। हे परमप्रभु हामी माथि दया गर्नुहोस् प्रभु, हामी नेपाली जगत मण्डलीमाथि, यस वर्तमान युग मण्डलीलाई तपाईँ परमेश्वरबाटको छुवाएको खाँचो छ। सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले लाउडिसिया जस्ता कमजोर, दुर्बल, निभ्न लागेको अवस्थामा, उनीहरूको गरिबी अवस्थामा, उनीहरूको दरिद्र अवस्थामा, उनीहरूको शक्तिहीन अवस्थामा हे परमप्रभु तपाईँ परमेश्वर ढकढकाइरहनु भएको कुरालाई जानकारी गराइदिनु। प्रभु, हामी नेपाली जगत मण्डली दशकौँ दशक तपाईँ प्रभुले हामीलाई ढकढकाउनु भयो, तर हे परमप्रभु तपाईँ परमेश्वर नेपाली जगत मण्डलीमा सक्रियताको साथमा काम गर्न तपाईँ आउनुभएको परमेश्वरलाई पनि हामीले रिजेक्ट गऱ्यौँ प्रभु। तपाईँ परमप्रभुलाई तिरस्कार गऱ्यौँ प्रभु। तपाईँ सेवा गर्नुहुने परमप्रभुलाई पवित्र आत्माको छुवाईको विषयमा, वचनको शक्तिको सामर्थ्यको भिजाइको विषयमा हे परमप्रभु तपाईँ परमेश्वरलाई हामीले तिरस्कार गऱ्यौँ। हे परमप्रभु, जसको कारण यस वर्तमान युगमा बसालेको मण्डली हामी नाना भाँतिकाको कुराहरूमा अल्झेको बसालेको कारण परमप्रभु तपाईँ परमेश्वरको विषयमा हामी कमजोर भयौँ, दुर्बल भयौँ। अनि नेपाली जगत मण्डली प्रभु हामी थाकेका छौँ, हामी गलेका छौँ, हामी शिथिल भएका छौँ प्रभु। तपाईँ परमेश्वरको वचनलाई बुझ्न नसक्ने, तपाईँको वचनलाई रिसिभ गर्न नसक्ने हे परमप्रभु, यी अवस्था र परिस्थितिबाट हामी नेपाली जगत मण्डलीलाई प्रभुजी यी दिनमा, यी समयमा तपाईँको स्वर्गबाटको, तपाईँको सिंहासनबाटको येशू प्रभु तपाईँलाई ताजा पार्नलाई, बल दिनलाई स्वर्ग पिता तपाईँ परमेश्वरले स्वर्गदूतलाई खटाइदिनु भयो। त्यो पीडादायी अवस्थामा, हृदयको पीडामा, त्यो शरीरले बोक्न नसक्ने बोझालाई बल दिनलाई प्रभु यस जगतमा, नेपाली जगत मण्डलीमा, वर्तमान युगको मण्डलीले तपाईँ प्रभु यीशुको बोझा उठाउन सकेको छैन। तपाईँको स्वर्गीय वस्तु भाउको कदममा, उठाएको कदममा नेपाली जगत मण्डली आफ्नो खुट्टा लगाउन सकेको छैन प्रभु। हामी नेपाली जगतको मण्डलीको खुट्टा त प्रभु बरालिएको भेडा छै प्रभु हाम्रो खुट्टा। परमप्रभु तपाईँको विषयको ज्ञान, बुद्धि र समझदेखि प्रभु डिरेल भएको छ, बाङ्गिएको छ, ट्विस्ट भएको छ प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभुमा पुकारा गर्दछु प्रभु, यस वर्तमान युगका मण्डलीमा यस युगलाई सुम्पिएका, यस युगलाई बोलाउनु भएका, यस युगलाई दिनुभएका तपाईँ परमप्रभु परमेश्वर, स्वर्गका परमेश्वरले, स्वर्गका परमेश्वरबाट पाएका मिलेका विषयको कुरामा हे परमप्रभु स्थापित हुन, बलियो हुन, बसालिन हे परमप्रभु सहायता गर्नुहोस्। नबूकदनेसर राजा जस्ता मानिसले स्वर्गको परमेश्वर भनिकन तपाईँ परमेश्वरको नाउँलाई हे परमप्रभु तपाईँको कामलाई सर्वोच्च परमेश्वरको नै सर्वाधिकार छ भनिकन उनले घोषणा गरिदिए। उनको जीवनमा घटेको घटना अनुसार, परमप्रभु परमेश्वरले बोले अनुसार, परमप्रभु परमेश्वरले देखा अनुसारका कुरामा आफूलाई पाउँदा आँखा खोलेको मानिसले तपाईँ परमेश्वरको नाउँलाई प्रभुजी हे प्रभु घोषणा गरिदिए। दानियलको जीवनमा घटेको घटनाबाट दानियलको विरुद्धमा उठेका ती मानिसहरूलाई हे परमप्रभु तपाईँ परमेश्वर नबूकदनेसर राजा जस्ता मानिसको जीवनमा एउटा धार्मिकताका व्यवहार गर्नु पाएका मानिस प्रभु। ओ लठेडोनाई, परमेश्वरको नाउँको एउटा बेबिलोनी मानिस जसको मुखबाट, जसको जीवनबाट प्रभु स्वर्गको परमेश्वरको चर्चा गर्ने मानिस भए। प्रभु हामी त ख्रिस्ट येशूमा अनन्तकाल परमेश्वरका छोराछोरी सन्तान हुने मौका पायौँ, हकवाला र उत्तराधिकार हुने मौका पायौँ, पवित्र आत्मा सदाको लागि बसाल्नलाई मौका पायौँ। तर यी कुरामा प्रभु हामी दशकौँ दशक हामी अन्जान भयौँ, दशकौँ दशक हे परम प्रभु सामरी स्त्री जस्ता विषयका काममा प्रभुजी हामी निष्क्रिय भयौँ। तपाईँको मूल सङ्कटबाट बगेर आइरहेको जीवनका पानीले हे परमप्रभु बगेर आए तापनि, छुए तापनि हामी सिमसार जस्तै भयौँ प्रभु, दलदली हिलो जस्तै भयौँ एकअर्काको निम्ति, सेवकाईको निम्ति। हे परमप्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस् प्रभु। हामी नेपाली जगत मण्डलीलाई, अब नेपाली जगत मण्डलीको प्रभु अवस्था र परिस्थिति बदलिन, सेवकाईका रूपरेखाहरूमा तपाईँको वचनको छुवाई आउन, पवित्र आत्माको छुवाई आउन, हरेक सन्तहरूप्रति तपाईँ परमेश्वरको कृपालु नजर, दयालु तपाईँको परमेश्वरको भलाइको काम प्रभु ओर्ली आउन प्रभु तपाईँको दया होस् प्रभु। यस युगलाई, यस वर्तमान युगलाई प्रभु तपाईँ परमेश्वरले छुइदिनुहोस्। मिश्रबाट निक्लेका समयका बाटो नपाएका इजरायली जातिहरूको बीचमा परमप्रभु तपाईँ परमेश्वरले पूर्वीय बतास मोसाको लौरोद्वारा तपाईँले चलाउनु हुने परमेश्वरले यस पुस्ताका परमेश्वर तपाईँले दिनुभएको सेवाको कामद्वारा बाटो खोलिनलाई परमप्रभु तपाईँ परमेश्वरको अनुग्रह होस् प्रभु। यो पुस्ता परमप्रभुको वचनमा सामर्थ्य भएर आउन, परमप्रभुको आत्माको काममा सामर्थ्य भएर आउन, पवित्र आत्माको काममा सामर्थ्य भएर आउन, प्रज्वलित हुन, परमेश्वरको विषयको कुराहरूले सुन्दरताले ढाकिन प्रभु तपाईँको अनुग्रह होस्। म पुकारा गर्दछु लर्ड, दया होस् प्रभु हामी सबैमाथि। धन्य होस् प्रभु तपाईँ येशूको नाम। आमेन।